हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning मा। र आज धेरै दिनको बादमा हजुरहरूको समक्षमा फेरि एउटा नयाँ क्लास लिएर आएको छु है। र यो क्लास विशेष गरेर इम्पोर्टेन्ट बुक्स जो चाहिँ तपाईँको इक्जाम्समा आउने गर्छ, एटलिस्ट तपाईँले एक्सपेक्ट गर्नु सक्नुहुन्छ दुईवटा क्वेसन्स है, नभए पनि एउटा क्वेसन भए पनि तपाईँको यो सेक्सनबाट आउँछ। त्यसैले गर्दा यो सेक्सनलाई पनि हामीले मजाले हेरेर जानुपर्छ है। र महत्त्वपूर्ण लेखक र पुस्तकहरूको बारेमा यो सिरिज 1 हो, यानि कि दुईवटा एपिसोड आउँछ। आज 15वटा क्वेसन्स हामी डिस्कस गर्छौँ र भोलि 15वटा क्वेसन डिस्कस गर्नेछौँ है। र आजको क्वेसन्सहरू हेरौँ है। ल आउनुहोस्, आजको प्रथम क्वेसनलाई हेरौँ। र सबै इम्पोर्टेन्ट क्वेसन्सहरूलाई मैले यहाँ राखेको छु, त्यसैले गर्दा एकदमै ध्यान दिएर हेर्नुहोला। र तपाईँको लागि मोक टेस्ट पनि रेडी हुँदैछ, त्यो टेस्ट प्रिपेयर भएपछि म तपाईँहरूलाई सूचना दिइहाल्नेछु है। र आउनुहोस्, आजको यो क्लास हेरौँ। फर्स्ट क्वेसन रहेको छ, पञ्चतन्त्र कसले लेखेका हुन्? बुक्स यानि कि पञ्चतन्त्र, यो धेरै पटक सोधिएको प्रश्न हो है। पञ्चतन्त्र भन्ने बुक चाहिँ कसले लेखेको हो भनेर सोधिएको छ। अप्सन छ कालिदास, भाषा, विशाखदत्त र पण्डित विष्णु शर्मा। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको पण्डित विष्णु शर्मा। ओके, पण्डित विष्णु शर्माले लेख्नुभएको किताब हो पञ्चतन्त्र। नेक्स्ट रहेको छ, मृच्छकटिकम नामक नाटकको लेखक को हुन्? र यो नाटक धेरैपल्ट विगतको अन्य अन्य इक्जाम्सहरूमा सोधिएको प्रश्न हो। र यसको नाटकको लेखक चाहिँ को हुनुहुन्छ भन्दाखेरि यसको चाहिँ हुन्छ तपाईँको शूद्रक। ओके, शूद्रक। र नेक्स्ट रहेको छ, रघुवंशम, मेघदूतम र अभिज्ञान शकुन्तलमको लेखक को हुन्? रघुवंशम, मेघदूतम र अभिज्ञान शकुन्तलमको लेखक को हुन्छ? अप्सन हेर्नुहोस्, वेदव्यास, भाषा, कालिदास अनि अश्वघोष। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको कालिदास। नेक्स्ट क्वेसन रहेको छ, अर्थशास्त्रको रचनाकार को हुन्? यो तपाईँलाई यादै छ है, एकदमै इम्पोर्टेन्ट बुक हो, हरेकपल्ट हरेक इक्जाममा सोधिएको छ। र यसको करेक्ट आन्सर के हुन्छ? अप्सन्समा रहेको छ कौटिल्य, पाणिनि, बाणभट्ट अनि भवभूति। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको कौटिल्य। कौटिल्यको अर्को नाम हो विष्णुगुप्त र उहाँलाई हामी चाणक्यको नामले पनि जान्दछौँ। नेक्स्ट रहेको छ, भगवद् गीता र महाभारतको लेखक को मानिन्छ? यानि कि जुन चाहिँ भगवद् गीता छ अनि महाभारत छ, यसको लेखक चाहिँ को हो भनेर सोधिएको छ है। अप्सन छ कल्हाना, वेदव्यास, अश्वघोष अनि जयदेव। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको वेदव्यास। र आशा गर्छु तपाईँहरूले एकदमै मजाले पढ्नु हुँदै होला है। एक्जाम आउन अब कति पनि छैन। यो इन बिट्विन तपाईँको के छ, फेस्टिभल्सहरूले गर्दाखेरि तपाईँलाई टाइम बितेको थाहा नै हुँदैन। त्यसैले गर्दा आफ्नो प्रिपेरेसनलाई एकदमै इफेक्टिभ वेमा है, एकदमै डिरेक्सनलेस नभएर डिरेक्सनमै जानुहोस् तपाईँहरू, तब मात्रै तपाईँले यो इक्जामलाई क्र्याक गर्नु सक्नुहुन्छ है। र यताउता नभट्केर यो 2-3 महिना तपाईँको हातमा जुन चाहिँ पनि छ, 3 महिना त होइन, अब 2 महिना हार्डली छ तपाईँसँग है। यो टाइमलाई चाहिँ मजाले युटिलाइज गर्नु सक्नुभयो भने तपाईँको सक्सेस अवश्य पनि हुन्छ है। र नेक्स्ट क्वेसनतर्फ जाउँ। कादम्बरी नामक ग्रन्थको लेखक को हुन्? कादम्बरी लेख्ने मानिस को हो भनेर यहाँ सोधेको छ। अप्सन रहेको छ बाणभट्ट, भवभूति, विशाखदत्त अनि नारायण पण्डित। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको बाणभट्ट। ओके, नेक्स्ट रहेको छ, उत्तर रामचरित र मालती माधवको लेखक को हुन्? उत्तर रामचरित भन्ने बुक अनि मालती माधव भन्ने बुकको लेखक चाहिँ को हुनुहुन्छ भनेर सोधेको छ। शूद्रक, भवभूति, दाण्डी अनि पाणिनि। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको भवभूति। ओके, र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली सब्सक्राइब गरेर पनि जानुहोला है। र मुद्रक राक्षसको लेखक को हुन्? मुद्रक राक्षस भन्ने किताबको लेखक को हुनुहुन्छ? अप्सन रहेको छ विशाखदत्त, कालिदास, भवभूति अनि शूद्रक। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको विशाखदत्त। नेक्स्ट रहेको छ, प्रेम वाटिका लेख्ने कवि को हुन्? प्रेम वाटिका लेख्ने कविको नाम के हो भनेर यहाँ सोधेको छ। ओके, र यसको करेक्ट आन्सर तपाईँको हुन्छ रसखान। ओके, नेक्स्ट, हितोपदेश, हितोपदेशको लेखक को हो? अप्सन्स रहेको छ कल्हण, नारायण पण्डित, दाण्डी अनि पाणिनि। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको नारायण पण्डितले लेख्नुभएको किताबको नाम चाहिँ के हो? हितोपदेश हो। नेक्स्ट रहेको छ, अष्टाध्यायीको लेखक को हुन्? अष्टाध्यायी है, यो एकदमै हिस्टोरिकल बुक, एकदमै राम्रो एक यानि कि कम्पिटेटिभ इक्जाम्समा एकदमै फेभरेट पोर्सनमा मानिन्छ यो बुकलाई, किनभने पटक पटक डब्लुबिसिएसको प्रिभियस इयर क्वेसन्सहरू हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ त्यहाँ धेरै पटक आएको छ है। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको पाणिनि, अष्टाध्यायीको पाणिनि हुन जान्छ। र कामसूत्रको लेखक को हुन्? अप्सन रहेको छ वात्स्यायन, दाण्डी, जयदेव अनि भास। र करेक्ट आन्सर हुन्छ तपाईँको वात्स्यायन। नेक्स्ट, मिताक्षर लेख्ने लेखक को हुन्? मिताक्षरको लेखक को हो? जीमूतवाहन। ओके, जीमूतवाहन चाहिँ मिताक्षरको लेखक हुनुहुन्छ। नेक्स्ट रहेको छ राजतरङ्गिनीको लेखक को हुन् र राजतरङ्गिनी लेख्ने व्यक्ति को हुन्? यसको आन्सर तपाईँले मलाई दिनुपर्छ है। र अहिलेसम्म यो इन्क्लुडिङ this one है, हामीले 15वटा क्वेसन डिस्कस गऱ्यौँ र आजको क्लासमा हामी यो 15वटा क्वेसन मात्रै डिस्कस गर्नेछौँ र remaining 15 related to books we will discuss in next class है। र तपाईँको लागि मक टेस्ट रेडी हुँदैछ है, अनि मक टेस्ट तपाईँको लागि रेडी हुँदैछ। म जब त्यो फाइनलाइज हुन्छ तपाईँलाई भनिदिन्छु तपाईँले कसरी पर्चेस गर्नु सक्नुहुन्छ भनेर। अनि यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्टमा तपाईँले कमेन्ट छोड्नु सक्नुहुन्छ, कमेन्ट सेक्सनमा गएर तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेर है। र thank you so much for watching र फेरि तपाईँको निम्ति अर्को भिडियो लिएर आउनेछु। Thank you so much.